हेर्नुहोस् न कस्तो विडम्बना, झन् केटाकेटीहरूको स्कुल छुट्टी छ भनेर 9 बजेसम्मको अलार्म राखेर सुतेको थिएँ। बिहान 6 नबज्दै छोरी उठेर रुन थालिन्। अनि मम्मी चाहिँको पनि ड्युटी भएको कारणले गर्दाखेरि 6 नै बजे निस्किसकेकी थिइन्। अनि बल्ल बल्ल 15-20 मिनटमा फकाएर बोकेर मैले सुताएँ होइन। अनि फेरि ओछ्यानमा गएँ, निन्द्रै लागेन। तर अचम्मको कुरा के भयो भने निन्द्रा नलागे पनि त्यो 9 बजेसम्मको अलार्मलाई कुरेर बसिरहेँ क्या। सायद त्यो तपाईँहरूलाई पनि भएको होला र हामी प्रायः सबैलाई त्यस्तो हुन्छ। हाम्रो निन्द्रा हराइसकेको हुन्छ तर त्यो अलार्मलाई कुरेर बसिरहेको छौँ है। अनि यो किन हुन्छ थाहा छ त? यसमा पनि एउटा साइकोलोजिकल कन्सेप्टले गेम खेलिरहेको हुन्छ। अनि त्यसलाई चाहिँ साइकोलोजीमा comfort bias or deadline effect भनिन्छ। जबसम्म हामीलाई कुनै कुराको अर्जेन्सी फिल हुँदैन नि, अर कुनै कुरामा इन्स्ट्यान्ट मोटिभेसन पाउँदैनौँ नि, तबसम्म त्यो काम हामी सुरु नै गर्दैनौँ। त्यसैले हामी लेजी भएका होइनौँ, तर यो चाहिँ एउटा साइकोलोजीको खेल मात्र हो है। त्यसैले याद राख्नुहोस्, कुनै कुरा सुरु गर्नु छ भने गरिहाल्नुहोस्, त्यो अर्जेन्सी र मोटिभेसनलाई कुरेर नबस्नुहोस् है त। चियर्स।